Hello everyone, good morning. यसपालि चाहिँ ट्राभल विथ छवि सिरिजमा चाहिँ हामी बुटोलदेखि इलामसम्मको यात्राहरू तय गर्ने विचार गरिरहेका छौँ। यसपालि यो 2020 सालको भिजिट इयर 2020को सपोर्टको लागि पनि हामी यहाँबाट चारजना साथीहरू भएर हामी बुटोलदेखि इलामसम्म कुनै हेर्नै पर्ने त्यस्ता ठाउँहरूसम्म हामी चाहिँ पुग्नेछौँ। यहाँबाट निक्लिने क्रममा बिहानको 8 बजे र 5 मिनट भर्खर गएको छ। लगत्तै म यहाँबाट मणिग्राममा एकजना साथी आउनुहुन्छ, उहाँलाई त्यहाँ भेटेर सँगसँगै त्यहाँपछि चाहिँ हामी अर्को दुईजना साथीहरू जुन रेडीबाट आउँदै हुनुहुन्छ उहाँसित सँगसँगै भएर चाहिँ हामी बुटोलको चरङ्गे साइड हुँदै हामी इलामसम्म पुग्ने चाहिँ प्लानिङ चाहिँ छ हाम्रो। र यो क्रममा हामी विभिन्न किसिमका ठाउँहरू जुन बाटोमा पर्ने हामी दृश्यहरू जति पनि छन् ती सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ। र योभन्दा पहिला चाहिँ हामी साथीहरूलाई भेट्नको लागि म मेरो घरबाट सम्पूर्ण सामानहरू प्याक गरेर बाटोमा निक्लिसकेको छु र म अहिले अन the वेमै छु। यो 2076 सालको दसैँ तिहारको बिचमा र पूर्णिमाको एक दिन अगाडि हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हामी यो बाटोमा पनि देख्न सक्छौँ होइन। म अहिले विशेष गरी घरदेखि मणिग्रामसम्म जाँदैछु। यो तिलोत्तमा नगरपालिकाभित्र पर्ने गर्छ र यसै साल तिलोत्तमा सरकारले विभिन्न किसिमका प्रोग्रामहरू पनि लिएर आएको छ। र यो अहिले चाहिँ जुन हाइवे को हामीले दृश्यहरू देख्न सकिन्छ, यो चाहिँ बुटोलको मेन हाइवे रहेको छ। र यो मेन हाइवे हुँदै हामी चाहिँ यही छेउछाउका अलिअलि राम्रा राम्रा दृश्यहरूलाई छायाङ्कन गर्दै हामी अघि चाहिँ बढ्नेछौँ। र हाम्रो दुईजना क्रिउ मेम्बरलाई पनि मैले बाटैमा उहाँहरूलाई जोइन गरिसकेको छु। र सँगसँगै हामी चाहिँ यहाँबाट चाहिँ माथि यो अहिले दाउन्नेको उकालोमा लाग्दैछौँ। र उहाँहरू चाहिँ जुन प्रोग्राम गरे अनुसार हामी बिहान 8 बजे हिँड्ने प्रोग्राम जुन थियो त्यो प्रोग्राम चाहिँ 8 बजे नभएर उहाँहरू आउँदा अलिकति लेट भयो। 3 घन्टा लेट भएको कारणले गर्दा हामी 12 बजे बर्घाटसम्म आइपुगेका थियौँ र माथि सायद पुग नपुग 12:25 या 1 बजीसम्म चाहिँ हामी माथिसम्म पुगिन्छ। यदि लामो बाटो त छैन, तैपनि हामी त्यहाँ पुग्ने बेलामा लगभग लगभग 12:15को आसपासमा हाराहारीमा चाहिँ भएको देख्न अथवा पुग्न सक्ने चाहिँ केही सम्भावित देखिएको छ। यो साइडको बाटोहरू एकदमै घुमाउरो पनि छ। यो दाउन्नेको उकालोमा धेरै जस्तो गाडीहरूको होइन, मोटरसाइकल, जिप यस्ता यस्ता विभिन्न किसिमका दुर्घटनाहरू चाहिँ हामी यो बाटोहरूमा देख्न सकिन्छ। सायद यो दसैँ तिहारको माहौल भएर पनि होला, घुम्न जाने मान्छेहरूको होइन लामो यात्रामा हिँड्ने र रमाइलो गर्ने, रमाइलोको लागि चाहिँ हिँडिरहेको गाडीहरू होइन, रिजर्भहरू हामी चाहिँ सबैभन्दा बेसी मात्रामा यो साइडमा देख्न सक्छौँ। सम्म मलाई लाग्छ दाउन्ने आउनलाई पनि धेरै टाढा छैन। अनि 12 बजे, बिहान 8 बजे हिँडेको हामी केही पनि खाएका थिएनौँ, नखाएको भएको कारणले गर्दा पनि अब सानो नास्ता त अलि अगाडि गरिएको थियो, नास्ता मात्रै इनफ नहुने भएको कारणले गर्दा अब सायद हामी यहीँ दाउन्नेमा खानपिन।
गरेर मात्रै अघि बढ्नेछौँ। खाली पेट दिनभरि गाडी चलाउनु पनि अत्याधिक गाह्रो हुने भएको कारणले गर्दा सायद हामी यहाँ चाहिँ केही एकछिन बसेर दाउन्नेको खाना विशेष गरी होइन हाम्रो यो बुटोल साइडबाट साथीभाइहरू गाडी रिजर्भ गरेर बाइकहरूमै पनि दाउन्नेको लोकल कुखुरा र खानेको लागि पनि एकदम स्पेसल फेमस भएको कारणले गर्दा यो देख्न सक्छौँ। अहिले हामी चाहिँ यहाँ दाउन्नेसम्म आइसकेका छौँ। स्क्रिनमा हामी अशोक थापा दाई उहाँले चाहिँ खाना लिइसक्नु भएको छ र केही कमेन्ट गर्दै हुनुहुन्छ। अर्को साइडमा हामी कमल रेड्डीलाई देख्न सक्छौँ।
यो त आउनेचोटि पनि यस्तै गर्नुहुन्छ अब।
हामी लगत्तै खाना सकाइपर 5-10 मिनट रेस्ट गरिसकेपछि हामी यो चाहिँ दाउन्नेपछि हामी डुम्कीपासको ब्रिजमा चाहिँ यो केही राम्रो दृश्यहरू हामीले यहाँबाट लिएका छौँ र सायद खानासाना पनि खाएको भएको कारणले गर्दा होला र बुटोल तिलोत्तमा नगरपालिकाबाट विशेष गरी यो मैले मेरो घरबाट मेजरमेन्ट गर्दा 50 किलोमिटरको हाराहारीमा देख्न सकियो र अगाडिको राम्रो राम्रो दृश्यहरू छायाङ्कन गर्दै हामी अगाडि बढिरहेका छौँ। अगाडिपट्टि हाम्रो क्रू मेम्बरहरूले पनि गाडीहरूलाई ओभरट्याक गर्दै होइन गाडीहरूलाई ओभरट्याक गर्दै अगाडि गइरहेको देख्न पाइन्छ। यी सम्पूर्ण दृश्यहरूलाई र अनि मनमा नयाँ नयाँ अब केही राम्रो कुराहरूको होइन इमेजिनेसन गर्दै हामी चाहिँ यहाँबाट अघि बढिरहेका छौँ र यो बढ्ने क्रममा बाटोमा चाहिँ मेरो पछाडि चाहिँ कमल रेड्डी बसिराख्नु भएको छ। कमल ठकुरी उहाँको रियल नाम, तर उहाँको सरनेम चाहिँ रेड्डी। स्क्रिनमा जुन हामीले डुम्कीपास ब्रिज 12 बजेको अहिले 50 किलोमिटरको हाराहारीमा भन्ने कुराहरू गरेको छ। हामी त्योभन्दा अलिकति अगाडि गइसकेका छौँ र यो जुन हामीले पुलहरू देख्न सकिन्छ, अस्ति केही महिना अगाडि, 1-2 महिना अगाडि यही नै हो त्यो पुल जो चाहिँ अगाडि अलिकति लच्किएर भाँचिएको थियो र त्यसको कारणले गर्दा यो मेन हाइवे चाहिँ जाम हुनु परेको अवस्था छ। अघि भर्खर हामीले यो पुलमा देख्यौँ हल्का हल्का पहेँलो पहेँलो भागहरू थियो, त्यो पहेँलो भागहरू चाहिँ मर्मत गरेर पछि बनाइएका भागहरूमध्येको एक थियो। यसै गरी हाम्रो यात्राक्रम जारी छ। हामी यात्राक्रममा देखेका अगाडि देखेका सुनौला र नयाँ किसिमका दृश्यहरूलाई चाहिँ हामी आफ्नो क्यामेरामा कैद गर्दै सँगसँगै हामी अघि बढिरहेका छौँ र यस्ता पुलहरू हामी थुप्रै देख्न पाइन्छ पूर्वतिर जाने क्रममा होइन। सायद हाम्रो देशको नर्दर्न भागहरूमा सबैभन्दा बेसी मात्रामा होइन पहाडहरू अनि र खोलाहरू बग्नु परेको कारणले गर्दा पनि यस्तो पुलहरू चाहिँ हामी सबैभन्दा बेसी मात्रामा देख्न पाइन्छ। हामी सिजी धामको बाहिरपट्टि साइडमा छौँ। हाम्रो एकजना क्रू मेम्बर अशोक थापा दाईले चाहिँ चस्मा लिन्छु भनेको कारणले गर्दा हामी यसो आँखालाई बचाउनको लागि अलिकति प्रोटेक्सन होस् भनेर हामी यो सिजीको ठ्याक्कै बाहिरपट्टि साइडमा जहाँ चाहिँ सानोतिनो बजारहरू लागेको छ त्यहाँ छौँ। लगत्तै उहाँले चस्मा खोजिराख्नु भएको थियो, भने जस्तो त उहाँलाई मिलेन। त्यसपछि हामी सिजी हुँदै नारायणघाटको नजिक नजिक यहाँबाट अनि फेरि गन्तव्य हामी सुरु गरियो। अगाडि हामी मोटर बाइकमा दुईजना हाम्रा क्रू मेम्बरलाई देख्न सक्छौँ। उहाँहरू पनि मोटरसाइकलहरू जस आफ्नै गतिमा सर चलाइराख्नु भएको छ। धेरै लामो सफर भएको कारणले गर्दा पनि मोटरसाइकलमा हामी हिँड्दाखेरि थके लाग्न सक्ने धेरै सम्भावनाहरू रहेको छ र बुटोलदेखि हामीले इलामसम्म जुन सोच विचार गरेर हिँडेका छौँ, मध्यबिन्दुबाट हेर्ने हो भने 500 को हाराहारीमा चाहिँ यो डिस्टेन्स रहेको हुँदा चाहिँ आज केही नभए पनि 12 बजे हामी तापनि हामी केही नभए पनि 250 किलोमिटरको चाहिँ यात्रा चाहिँ तय गर्नुपर्ने अवस्थाहरू चाहिँ छ। यदि तय गर्न सकिएन भने चाहिँ भोलिको दिन चाहिँ हामीलाई एकदमै बेसी प्रेसर होला जस्तो मलाई लाग्छ। यहाँ हाम्रा दुईजना क्रू मेम्बर साथीहरूले यसो बाइक बिसाउनु भएको छ, सायद पानी सानी पिउनको लागि, यसो फ्रेस हुनको लागि होला जस्तो लाग्छ। अनि त्यही बेलामा मैले फेरि यसो फ्री समयमा बसिरहेको थिएँ। हेलमेटमा रहेको गोप्रो क्यामेरालाई चाहिँ मैले हाइवेतिर घुमाइदिएँ र केही समयको लागि केही दृश्यहरू त्यहाँ लिएँ र त्यसपछि हामी अगाडि बढ्यौँ। यो जुन अगाडिको हामी दृश्यहरू देख्न सक्छौँ, हामी अहिले चाहिँ नारायणघाटको एकदमै नजिक छौँ। सायद हामी यतापट्टि साइडमा चाहिँ भृकुटी पेपर इन्डस्ट्री कारखाना जो चाहिँ चाइना सरकारले चाहिँ बनाइदिएको थियो, त्यो चाहिँ अहिले चाहिँ एकदमै बन्द अवस्थामा छ। त्यही भर्खरै हामी त्यहाँबाट बाइपास भएर अलिकति अगाडि बढ्ने क्रममा छौँ। जुन किसिमको अगाडिको दृश्यहरू छ एकदमै राम्रो देख्न सक्छौँ। यो चाहिँ हामी नारायणघाटको अगाडि हामी बोर्डमा पनि त्यति राम्रो स्पष्ट त देख्न सक्दैनौँ, तर बोर्डको चाहिँ केही किलोमिटरहरू डिस्टेन्सको बारेमा चाहिँ माथि देख्न चाहिँ हामी स्क्रिनमा सक्छौँ। नारायणघाटसम्म आइपुग्दा पनि लगभग हामीले बुटोलबाट 104 किलोमिटरको डिस्टेन्स चाहिँ पार गरिसकेका छौँ। त्यसपछि यसो सानो बिचबिचमा ब्रेक गर्दै गर्दै बाइक चलाउँदै जाने चाहिँ हाम्रो प्लानिङ भएको कारणले गर्दा हाम्रो साथीले चाहिँ अगाडि गाडी रोक्नु भएको छ। पारिपट्टि नरिवलको चाहिँ रस खानको लागि चाहिँ साथीभाइहरूले चाहिँ यसो गाडी रोक्नु भएको छ। अनि हामीसँगै वारिपट्टि आएर गाडीलाई स्ट्यान्ड गरेर अब हामी चाहिँ नरिवलको रस खानको लागि चाहिँ अघि बढ्दैछौँ। रसहरू हामी लिगिसकेपछि हामी फेरि पुनः त आफ्नो बाइकमा सवार भएर हामी नारायणघाटको अहिले पुलमा नारायणी नदी तल बगिरहेको छ र माथिल्लो पुलहरूमा चाहिँ हामीले सफर गरिरहेका छौँ। जति सक्दो अगाडि जाने र केही नभए पनि 250 किलोमिटरसम्मको यात्रा गर्ने चाहिँ आज हाम्रो प्लानिङ चाहिँ छ। यो देख्न सक्छौँ, यो नारायणघाटको पुल हामी भर्खरै कटिएको छ। यहाँसम्म आइपुग्दाखेरि 2:45 भइसकेको छ। तिलोत्तमा नगरपालिकाबाट हामीले बाइक चलाएर आइपुग्दाखेरि अहिलेसम्म 120 किलोमिटर अहिले मेरो मिटरमा रिडिङ मैले गरेको छु। र सँगसँगै यही बजारहरू हामी बाइपास गर्ने क्रममै छौँ। फेरि हाम्रो अशोक दाईले चाहिँ यसो चस्मा किन्नु पर्ला कि भनेर उहाँले चाहिँ यसो जानकारी दिनुभएको थियो। सायद हामी चाहिँ एकछिन यही नजिक वरिपरि हामी बाइक चलाउने क्रममै यसो ग्लास हाउसलाई पनि हामी हेर्दैछौँ। सकेसम्म भएछ भने धेरै समय खर्च नगरिकन हामी चाहिँ त्यो चस्मा हाउसमा गएर, ग्लास हाउसमा गएर चाहिँ उहाँको लागि अलिकति हावाले प्रत्यक्ष आँखामा नहानोस् भनेर छेक्नको लागि त्यो चाहिँ किन्ने चाहिँ हाम्रो चाहिँ केही जमर्को चाहिँ हुनेछ। देख्न सक्छौँ ध्रुव सर र अशोक थापा दाई चाहिँ अहिले गाडीबाट, मोटरसाइकलबाट उत्रिनु भएको छ। र यो भिडियोहरू चाहिँ लिख्ने बेलामा चाहिँ सबैभन्दा अचम्म लाग्दो पलहरू भनेको नारायणघाटसम्म आइपुग्दा पनि धेरैजना मान्छेहरूको चाहिँ मलाई हेर्ने क्रम चाहिँ अलिकति बेसी नै रह्यो।
सोचिरहेको थिएँ मनमा नै, यसो मलाई हेरेको होला भन्ने जस्तो फिल भएको थियो, तर वास्तवमा मलाई नभएर मेरो टाउको माथि हेलमेटमा लगाएको जुन क्यामेरा थियो, मान्छेहरूको ध्यान चाहिँ त्यो क्यामेरामाथि गएको रहेछ। हामी भर्खरै मात्रै क्यामेराहरू लिएर त्यसपछि चितवनबाट अघि बढिसकेका छौँ। हाकिम पथ हुँदै अहिले चाहिँ हामी चितवन नेसनल पार्कको बिचोबिच जुन जङ्गलहरू पर्ने गरिरहेको छ, त्यो जङ्गलबाट हामी जाँदैछौँ। यो जङ्गलमा चाहिँ अलिकति इन्ट्रेस्टिङ फ्याक्टहरू के छ भन्दा यसका केही चोक चोकहरूमा चाहिँ सिसिटिभी क्यामेराहरू युज गरिएको छ। रातिमा विशेष गरी यो ठाउँबाट जनावरहरूले चाहिँ बाइपास गर्ने भएको कारणले गर्दा चाहिँ एकदमै अलिकति सजग भएर चलाउनु भन्ने जानकारीहरू पनि आउँदछ। यसरी नै हाम्रो यात्राहरू अघि बढ्ने क्रममा छ। लगभग लगभग अहिले चाहिँ हामी चितवन, भरतपुर चितवनलाई चाहिँ नाघेर अहिले भर्खर हामी चाहिँ मनोहरी ब्रिज मकवानपुरमा चाहिँ अहिले हामी प्रवेश गरेका छौँ। मकवानपुरसम्म आइपुग्ने बेलामा लगभग लगभग अहिले घामहरू चाहिँ सूर्यास्त हुन लागेको अवस्थाहरू चाहिँ हामीले देखिएको छ। मकवानपुर अहिले लगभग लगभग मलाई जहाँसम्म लाग्छ सीमाको हिसाबले चाहिँ हामी अहिले हेटौडा छिरिसकेका छौँ र यो बाटोहरू जुन हामी देख्न सक्छौँ, अहिले चाहिँ हामी यही हेटौडाको मुख्य बजार त नभनौँ तर हेटौडातिर चाहिँ प्रवेश गर्दैछौँ। यसै क्रममा हामी चाहिँ यो नेवलपुर भन्ने नेवारीहरूको विशेष सायद बसोबास भएर पनि होला, सायद यो नेवलपुर भनेर यसको नामहरू पनि राखिएको छ। त्यही क्रममा चाहिँ हामी यात्रा क्रममा अघि बढ्दैछौँ। अहिले भर्खरै हामी मकवानपुरको एकदमै भित्री त अर्को हिसाबमा भन्न पर्दाखेरि बुटोलबाट 194 किलोमिटर टाढा हेटौडाको मेन बजारमा आइपुगेका छौँ। यो हेटौडाको मेन बजार चाहिँ हामी देख्न सक्छौँ होइन। यो यतापट्टि डेकोरेसन गराएको छ, सायद यो हेटौडाको व्यापार समितिहरू सम्पूर्ण मिलेर चाहिँ गराएको हुनुपर्छ। मोटरसाइकलहरू, जिप, सानो सवारीहरूको लागि चाहिँ यो मेन बाटोबाट हामीलाई चाहिँ छिर्न दिँदो रहेछ र ठुलो लरीहरू, हेभी गाडीहरूलाई चाहिँ यो ठाउँबाट चाहिँ प्रवेश गर्न चाहिँ निषेध गराएर अलिकति बजारभन्दा अलिकति बाहिर तहबाट चाहिँ उनीहरूलाई फेरि मेन हाइवेसम्म कनेक्सन हुनको लागि चाहिँ वातावरण मिलाइएको छ। लगभग लगभग बुटोल तिलोत्तमाबाट 225 किलोमिटर टाढा हामी चाहिँ यहाँ पथरैया, यो वीरगन्जको एकदमै नजिक सम्म चाहिँ आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि चाहिँ हामीलाई लगभग लगभग साँझको 7:30 जति भइसकेको र अहिले चाहिँ हामी यहाँसम्म आइपुगेर यहाँबाट वीरगन्ज चाहिँ एकदमै नजिक, लगभग लगभग 12 या 17 किलोमिटर पर पर्छ भन्ने कुरा हामीले जानकारीमा पाइयो। हामी अहिले यो लाइन पथरैयाको होटल लाइनहरूमा चाहिँ जाँदैछौँ। यहाँ चाहिँ सर्वप्रथम हामीले होटलहरू खोज्नुपर्ने र हामीले होटल 15-20 मिनटसम्म खोजेपछि चाहिँ हामीले एउटा लामा इन भन्ने होटल चाहिँ हामीले देख्यौँ, जहाँ चाहिँ पार्किङको व्यवस्था पनि भित्रै होटलभित्रै गराउन मिल्दो रहेछ र हामी त्यही होटलभित्र नै हामीले गाडीहरू चाहिँ पार्किङ गर्ने चाहिँ हामी सोच विचार गराएर हामी पार्किङ गर्दैछौँ। लगत्तै यहाँको यो होटलका लामा होटलको दाजु पनि एकदमै केही लगतैपछि हामी बाइक पार्किङ गरिसकेपछि फ्रेस भइसके पश्चात चाहिँ हामीलाई खाना खानको लागि चाहिँ हाम्रो लामा दाइले डाक्नुभयो। उहाँले बोलाइसकेपछि हामी चाहिँ साथीहरूलाई सहित हामी तल आएर खानपिन गर्ने क्रममै छौँ। उहाँ हामी अशोक थापा दाइलाई देख्न सक्छौँ, उहाँले खानाको बारेमा केही भनिराख्नु भएको छ। अर्को भिडियोमा देख्न सक्छौँ ध्रुव खरेल सर हुनुहुन्छ, उहाँ पनि घुम्नको लागि एकदमै
ट्राभल यो पार्ट 1।